जिन्दगीमा यतिको कन्फिडेन्स चाहिँ चाहिन्छ यार। माने यार शिवु भाइ, तिम्रो सपना साकार होला नहोला, तर जुन तिम्रो कन्फिडेन्स छ नि एकदम हाई लेभलको छ क्या है। हिन्दीमा त एउटा मिम्स भाइरल छ नि, ऊ अलगै लेभलको बन्दा था। शिवु भाइ तिमी त्यही हो यार, तिमी अलगै लेभलको बन्दा हो के है। तिम्रो सपना साकार बनोस् यार। साथीहरू यो पुरो भिडियो हेर्नु होला।
अमेरिका, अस्ट्रेलिया, युकेको लागि मात्रै ताकेँ म खास चाहिँ।
आफू जान कि केटी चाहिँ बाहिरको?
बाहिरको भयो।
केटी?
अनि मैले पिआरवाला खोजेको, त्यही भएर मैले होल्ड राखेको अहिलेसम्म त।
केटी। मतलब तिमीलाई बाहिरको पिआर भएको केटी चाहियो? किन तिमीलाई बाहिरै बस्ने हो तिमी अब?
बस्ने भन्दा पनि मेरो लाइफ सेटल चाहिँ त्यही गर्नु प्लानमा हो, तर चाहिँ काम त यहाँ पनि गरिन्छ। इन्टेन्सनमा मेरो दिमागमा चाहिँ बाहिरकै सोच मात्रै हो।
भनेपछि तिम्रो खोजी चाहिँ अहिले अस्ट्रेलिया
अमेरिका, अस्ट्रेलिया, युके,
र अमेरिकाको
अमेरिकाको, अस्ट्रेलियाको, युकेको पिआरवाला।
पिआरवाला केटी। भनेपछि नेपाली अहिले हेर्दैनौ?
नेपाली चाहिँ अहिले चाहिँ साथी बनाएर राखौँ न, सबैलाई बोल्न पाइयो, बेस्ट फ्रेन्ड बनाएर राखौँ।
त्यही भएर हो तिमीले गर्लफ्रेन्ड नबनाएको?
बोल्न त धेरै सानो बोलेको छु नि त, बनाऊँ भने त भोलि नै एसएफ हुन्छ नि त मेरो।
जस्तो तिमीले प्रपोज चाहिँ गरेको छैनौ कसैलाई?
गरेको छैन मैले चाहिँ। बाइचान्स भगवान्ले भेटाइदियो भने फ्याट्टै मैले मनको बुझ्ने मान्छे आइदियो भने त यसो गर्ला नि एउटा न एउटाले।
पिआरवालाले।
अनि आउँछ जस्तो लाग्छ है मेरो इन्टेन्सनमा।
तिमी तिम्रो अहिले फुल फोकस चाहिँ पिआरमा मात्रै? सुरुमा पिआरवाला केटी हुनु पऱ्यो, अनि त्यस पछाडि पिआरवाला केटी भएन भने चाहिँ फेरि नेपाली नै गर्छौ कि बिहे नै लभै गर्दैनौ?
होइन, पिआरवाला भएन भने पिआर नभएको पनि अमेरिकावाला, अस्ट्रेलियावाला, युकेवाला चाहियो नि त। दोस्रो अप्सन त त्यो चाहियो नि। अब त्यो पनि अप्सन भएन भने अब जानेवाला छ नि, हो त्यसलाई टार्गेट गर्नु त्यसपछि।
बेसी तिमी नेपाली अहिले हेर्दै हेर्दैनौ? ए प्रोसेसमा भएकोहरू
अब जानेवालालाई
भनेपछि तिमी त तिमी अहिले जानुपर्ने चाहिँ खासमा त्यो आइएल्स गरेर ठाउँतिर जानुपर्ने रहेछ क्या
उतैतिर लाइफ सेटल गर्ने। म आइस गर्नेवाला
है। त्यहाँ गएपछि केटीहरू हुन्छन् बाहिर गएर?
यस्तो हो, अब गइसकेको भए अझ राम्रो हुन्थ्यो, गएको भए उनीहरूले पनि पछि बुझ्छन् किन अहिले किन खोजिरहेको छ त। अहिले मान्छेहरूलाई थाहा छैन। जब पाउँछु, जब गर्छु, जब मेरो लाइफ स्टाइल चेन्ज हुन्छ जस्तै ए शिवले किन यसरी खोजिरहेको रहेछ त, बल्ल पो बुझियो।